नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2072 साल बैशाख 12 गते 11 बजेर 56 मिनट जाँदाको अत्यास लाग्दो भूकम्पको त्रासदी अझै नेपालीले बिर्सन सकिरहेका छैनन् र त्यो बैशाख 12मा करिब 9000ले ज्यान गुमाए भने 22,000 घाइते भए। एकै निमेषमा 8 लाख भन्दा बढी घर क्षतिग्रस्त भयो। तर पुनर्निर्माणमा सरकारको गति सुस्त मात्र होइन, अगाडि बढ्नै सकेको छैन। सरकारी अनुदान लिएर एक व्यक्तिले पनि अहिलेसम्म घर बनाउन नसक्नु सरकारको असफलता हो। यद्यपि असन्तुष्टिहरूका बीच पनि आज हामी जबरजस्त बैशाख 12 दिएको चोटलाई सम्झिरहेका छौँ र बैशाख 12 को दुई निशानी पावर न्युजको सुरुमा।
हुर्किँदै सोनिस अवाल। सोनिस आफ्नी दिदीसँगै बैशाख 12 को भूकम्पमा घरभित्रै पुरिएका थिए। दिदीहरू त भागेर बाँचे, तर 4 महिने सोनिसको 22 घण्टापछि नेपाली सेनाले जीवित उद्धार गरेको थियो। सोनिसलाई अहिले भक्तपुर शिशु स्याहारमा राखिएको छ। सोनिसलाई जीवितै भेटिएको क्षण सम्झिँदै आमा रमिला अवाल अहिले पनि हर्षित भएर स्मरण गर्छिन्।
भेट्ने बित्तिकै त्यो स्वर्ग पाएको जस्तो नि, सबभन्दा बहुमूल्य थियो नि त, सबभन्दा प्यारो आफ्नै सन्तान हो नि त। अरू थोक त मलाई सम्झना आएन, बाबु मात्र मनमा खेलेको खेलै, पछि पाउने बित्तिकै त स्वर्गै पाएको जस्तो भयो।
अहिले निकै चकचके यो बालक 22 घण्टा पुरिएपछि निस्किँदा पनि मुसुक्क हाँसेको थियो। भग्नावशेषबाट निकाल्दा सबैले ताली समेत बजाएका थिए। भग्नावशेष भित्रैबाट बच्चा रोइरहेको आवाज आएपछि नेपाली सेनाले त्यस घरका विभिन्न ठाउँमा होसियारीपूर्वक खोजी सुरु गरेको थियो। त्यही क्रममा सोनिस भेटिएका थिए र अहिले सोनिसको व्यवहार भिन्न र अब्बल छ। सोनिस जीवितै पाउँदा परिवारमा छाएको खुसी त बेग्लै भयो, तर अभाव र अप्ठ्यारोका बीच यो परिवार दुःखको जिन्दगी बाँचिरहेको छ। सोनिसका आमा बुवाको आफ्नो भन्ने घर नहुँदा र घर बनाउन नसक्दा थप पीडा छ। अवाल परिवारले भत्किएको घर पनि 4 दाजुभाइलाई अंशबण्डा गर्नु परेको छ र सडकको मापदण्ड अनुसार उनको घर अब फेरि पहिलाकै जस्तो बनाउन नमिल्ने भएको छ। सानो कोठा भाडामा लिएर बसिरहेको सोनिसका आमा रमिला अवालको गुनासो छ।
अवस्था नाजुक छ नि, बनाउन सक्ने अवस्थै छैन। सानो पुर्खौली सम्पत्ति भनेकै त्यही सानो एउटा बस्ती हो घर, त्यो पनि चार दाजुभाइको, त्यसैमाथि मापदण्डमा परेको छ। जति मापदण्डले छोड्नुपर्ने छ त्यति जति नै जग्गा छ, सबै जाने भएको छ, त्यो पनि दर्ता गरेको छैन।
अवाले परिवारले जग्गा धनी प्रमाण पूर्जा नभएर सरकारी राहत समेत पाएको छैन। त्यसो त सोनिसको शिक्षाका लागि कक्षा 3 देखि नेपाली सेनाले निशुल्क अध्ययन गराउने जिम्मा समेत लिएको छ। कमल विनायक स्थलमा सानो ठाउँमा रहेको उनीहरूको पुरानो घर भत्किएको छ, नयाँ बनाउने नियमले दिँदैन। धरहराको उस्तै नियति। करिब 200 वर्ष पुरानो इतिहास बोकेको धरहरा ढलेको 2 वर्ष बितिसक्दा पनि धरहरा कसले बनाउने भन्ने अन्यल उस्तै छ। करिब 200 वर्ष पुरानो इतिहास बोकेको धरहरा ढलेको 2 वर्ष बितिसक्दा पनि धरहरा कसले बनाउने भन्ने अन्यल उस्तै छ। धरहरा पुनर्निर्माणको कार्य अगाडि नबढेको भन्दै आम सर्वसाधारणले गुनासो गरिरहेका छन्। मंगलबार भूकम्प गएको 2 वर्ष पुग्दा हामी धरहरा पुगेका थियौँ। 2072 साल बैशाख 12 गते 11 बजेर 56 मिनट जाँदा लडेको धरहराको छेउमा हामी पुग्दा कोही थिएन। धरहरामा भेटिएका केही सर्वसाधारणले धरहरा नदेख्दा पीडा भएको भन्दै विभिन्न चोकमा उभ्याइएको साना धरहरामा त आत्मीयता नै हुँदैन रहेछ भन्दै सरकारले देशको इतिहास बोकेको धरहरा निर्माणमा ध्यान नदिएको गुनासो गरे।
त्यो घटनालाई सम्झिने हो भने झन् अब चाहिँ धरहरा मुनि पहिलोकै धरहरा छ यहाँ भन्ने जस्तो लाग्छ। धरहरा पहिलोकै धरहरा भएको ठाउँमा न फेरि पनि त्यस्तै घटना घट्ने हो कि यो मुनि बस्दाखेरि भन्ने सम्मको तर्कना अहिले पनि चाहिँ पारिदिन्छ। एउटा चाहिँ आत्मामा मनमा त्यस्तो भइदिन्छ।
अब पहिलेको कुरा चाहिँ सम्झ्यो भनेदेखि त चाहिँ अब के गर्ने, छाती नै चाहिँ मतलब चाहिँ अब त्यो फुट्ला जस्तो छ होइन। अब त्यो धरहरा चाहिँ जुन पुरानो सम्पदा हो, त्यो सम्पदा चाहिँ हामीले चाहिँ संरक्षण गर्नै पर्छ, त्यो बनाउनै पर्छ।
धरहरा अहिले भग्नावशेषमा परिवर्तन भएको छ। केपी ओली नेतृत्वको सरकारले धरहरा बनाउनका लागि सरकारी कर्मचारीबाट एक दिनको तलब माग गरेको भए पनि त्यस यता यो अन्यलता अझै बढेर गएको छ। कहिले नेपाल टेलिकमले बनाउने त कहिले विभिन्न कम्पनीहरूले निर्माण प्रस्ताव गरेको भए पनि धरहरा पुनर्निर्माणमा सरकारले चासो देखाएको छैन।
दर्शकवृन्द, ठ्याक्कै 2 वर्ष बित्यो तर पुनर्निर्माणमा सरकारको गति अति नै सुस्त छ।
मानिसहरू निराश छन्। सरकारले पुनर्निर्माणमा सघाउन क्षतिग्रस्त भएका घरहरूलाई पुनर्निर्माण गर्न प्रति परिवार 3 लाख रुपियाँ दिने निर्णय गरे पनि अहिलेसम्म पहिलो किस्ता बापतको 50,000 रुपियाँ बाहेक वितरण गर्न सकिएको छैन। त्यो बैशाख 12 देखि यो बैशाख 12 सम्म आउँदा देखिएका दृश्यहरू अबको क्रममा।
2072 बैशाख 12 गते 11 बजेर 56 मिनेटको समय एक अप्रत्याशित पीडा भएर आयो सबैका लागि र करिब 58 सेकेन्डको भूकम्पको कम्पनले तहस नहस पारेर गयो। त्यसपछि आएका परकम्पनले पनि पीडामाथि पीडा नै थोपर्ने काम गर्यो। निकै त्रासदीपूर्ण र अवस्मरणीय यो समयले नेपाल र नेपाली विक्षिप्त बनाउँदा सारा विश्वले नेपालको आहतमा आँसु बगायो। यो भूकम्प 1990 पछिको सबभन्दा ठूलो र विनाशकारी भूकम्प थियो, जसले करिब 9000 भन्दा बढी नेपालीको ज्यान लियो, 22,000 भन्दा बढी घाइते भए र थुप्रै भौतिक संरचनाहरू ध्वस्त भएका थिए। यी बाहेक देशभित्र रहेका अमूल्य प्राचीन तथा ऐतिहासिक सांस्कृतिक सम्पदा र सम्पत्ति धराशायी बनाएर छोडे। अत्यासपूर्ण समयको अगाडि सबैले पीडा पोख्ने बाहेक अरू विकल्प रहेन। सिङ्गो देश नै स्तब्ध भएका बेला मानिसका दैनिकी नराम्ररी प्रभावित भयो। भूकम्पले बढी प्रभावित 14 जिल्लामा जीवन निकै सकसपूर्ण थियो, छ नै। जीवन निकै कष्टपूर्ण र सकसपूर्ण भयो। यो भूगोल नै भूकम्पको कम्पन अगाडि निरीह भएपछि कसको के लाग्न सक्थ्यो र? आखिर नेपाली जीवनमा असंख्य समस्याको चाङ लाग्यो, दैनिकी नै अति पीडायुक्त भयो, जसलाई छिचोल्ने नेपालीको सामर्थ्य थिएन र नेपालीले विश्व समुदायमा सहयोगको हात समेत फैलाए। र यो बैशाख 12 गते र त्यो बैशाख 12 देखि यो बैशाख 12 सम्म आउँदा पनि स्थानीयहरू अस्थायी टहरामै बस्न बाध्य छन्। सरकारले तत्काल पुनर्निर्माणको गतिलाई तीव्रताका साथ अगाडि बढाउन भने अत्यन्त जरुरी भइसकेको छ।
पूर्जा हुनेलाई अब खोइ अब एक मुस्ता दिन्छ भन्छन्, त्यो दिँदा दिएका 50,000 दियो, त्यो 50,000 दियो। अन्धन धुन्न अब घर पनि बनाउनु पाएको छैन मान्छेहरू, अलिअलि जगसग खन्यो, कोही कोहीले अरू तालतुल गरेर यताउति थपथप गरेर त्यसमा पनि गर्दैछन् मान्छेहरूले।
जस्तै 50,000 पाइसक्नुभयो होइन,
हाम्रो त पाएको छैन, हामी त गुनासोमा छ।
50,000 छैन, किन नदिएको चाहिँ?
छैन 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 छैन।
त्यो नदिएको चाहिँ किन?
पूर्जा नहुनेलाई दिँदैन भन्छ, खै
माग्न जाँदा के भन्छ?
माग्नु पनि गएन, दिँदैन भन्छ नि।
सिधै नदिने भन्छ। कारण के हो यताउति केही सोध्नु भएको छैन?
छैन। पूर्जा नहुनेले दिँदैन भन्छ नि।
सरकारले उपलब्ध गराउने भनेको पुनर्निर्माणको पहिलो किस्ताको रकम पीडितहरूले पाए पनि त्योभन्दा अरू थप रकम भने पाउन सकेका छैन। बैशाख 12 गतेको अवसर पारेर प्राधिकरणले दोलखाबाट पुनर्निर्माणको दोस्रो किस्ताको रकम दिन सुरु गरेको छ, तर अहिलेसम्म स्थानीयले घर बनाउन सकिरहेका छैनन् र स्थानीयहरूमा गुनासो मात्रै छ।
अब त्यही हो, 50,000 दियो, 50 दिएपछि कोही अब घर बनाउनु पैसा पुगेन, हालत त्यस्तो गाउँमा सबै भइरहेछ। अब के गरौँ कसो गरौँ भइरहेछ। गरिबलाई सहयोग गर्ला भन्ने आशा थियो, सरकारले गर्नु भएन। अब खोइ अब पछि किस्ता आउँछ भन्छ, खोइ अहिलेसम्म आएको छैन। त्यही भएर सरकारले के गर्ने हो थाहै भएन।
समस्या यतिसम्म छ कि कतिपयले पहिलो किस्ताको रकम समेत पाउन सकेका छैनन्। कतिपयको बस्ती स्थानान्तरण गर्नुपर्ने भएका कारणले पनि राहत पाएका छैनन्। यसमा प्राधिकरणले तदारुकता देखाउन नसक्दा पीडितहरू थप पीडामा परेका हुन्। अर्कोतर्फ कतिपयले आफ्नै बलबुतामा घर बनाए पनि अहिले गाउँ गाउँमा पुगेका इन्जिनियरले मापदण्डभित्र नबनेको बताएपछि राहत पाउनबाट वञ्चित भएका छन् र दोस्रो किस्ता बापत पाउनुपर्ने 1,50,000 पनि जग उठाएको हुनुपर्ने बाध्यकारी नीति बनाएपछि जग नउठाएकाहरू राहत लिनबाट वञ्चित हुने देखिएको छ। त्यसका साथसाथै निर्माण सामग्रीको चर्को मूल्य वृद्धि, दक्ष कामदार नहुँदा पनि पुनर्निर्माणमा थप समस्या सृजना भएको छ। र त्यो बैशाख 12 देखि यो बैशाख 12 सम्म आउँदा पनि स्थानीयहरू अस्थायी टहरामै बस्न बाध्य छन्। सरकारले तत्काल पुनर्निर्माणको गतिलाई तीव्रताका साथ अगाडि बढाउन भने अत्यन्त जरुरी भइसकेको छ।
दर्शकवृन्द, गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 2 वर्ष अघि गएको 7.6 रेक्टर स्केलको भूकम्पपछि अहिले साना ठुला गरी 500 भन्दा बढी परकम्पनहरू गइसकेको छ। अझै पनि परकम्पनहरू जाने क्रम जारी छ, तर पुनर्निर्माणले चाहिँ गति लिनै सकिरहेको छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी भूकम्प गएको 2 वर्षमा समीक्षा गरिरहेका छौँ। आखिर किन टिठ लाग्दो छ पुनर्निर्माणको गति? अब त्यही सन्दर्भ।
गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको 2 वर्ष बित्यो, तर पुनर्निर्माणको काममा सरकार असफल प्राय देखिएको छ। भूकम्प अति प्रभावित 14 जिल्लामा 3% मात्रै घर बनेको उदाहरणलाई हेर्ने हो भने सरकार असफल भएको स्पष्ट हुन्छ। त्यस्ता घरहरू पनि आफ्नै स्रोत वा गैर सरकारी सहयोगमा बनेको हो। ती घरमा बन्नुमा सरकारको कुनै हात छैन। करिब 9000ले ज्यान गुमाएको, 22,000 घाइते भएको र 8 लाख भन्दा बढी घर क्षति भएको ठूलो भूकम्पपछिको पुनर्निर्माणमा चरम व्यवस्था भएको स्पष्ट देखिएको छ। भूकम्प गएको 2 वर्ष बिते पनि त्यसले दिएका चोट र क्षतिको उचित सम्बोधन भने हुन सकेको छैन। भूकम्पपछि बनेका 3वटा सरकारले पुनर्निर्माणलाई प्राथमिकतामा राखे पनि काम भने हुन सकेको छैन। अहिले पनि 90% भूकम्प प्रभावित सर्वसाधारण अस्थायी टहरामै बस्न बाध्य छन्। पुनर्निर्माणका लागि 34 अर्ब 52 करोड रुपियाँ भन्दा बढी रकम खर्च भए पनि काम भने सोचे अनुसार हुन सकेको छैन। क्षतिग्रस्त 700 भन्दा बढी ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण सुरु हुन सकेको छैन। राजनीतिक टकराव र नीतिगत झन्झटमा पुनर्निर्माण प्राधिकरण अल्झिँदा पुनर्निर्माणको कामले गति लिन नसकेको हो। भूकम्प प्रभावित 11 जिल्लामा 2 वर्षको अवधिमा 3.53% मात्रै घर बन्न सकेको छ भने कतिपय जिल्लाका प्रभावितले पहिलो किस्ता समेत पाउन सकेका छैनन्। पुनर्निर्माणका लागि 4 खर्ब भन्दा बढीको वैदेशिक सहायता प्रतिबद्धता आए पनि प्रभावकारी काम हुन सकेको छैन भने नीतिगत अन्यलताका कारण दाताले घोषणा गरेको रकम समेत आउन सकेको छैन र यसबारे पुनर्निर्माण प्राधिकरणको भनाई यस्तो छ।
अगाडि बढेर ओरेर सोधे पनि किन घर बनाउनु भने सबभन्दा ठुलो गुनासो चाहिँ जनशक्ति छैन, तालिम दिएको जनशक्ति त्यहाँ बस्दैन, गाउँमा चाहिँ काम गर्ने मान्छे छैन भन्ने चाहिँ एउटा सबभन्दा ठुलो समस्या देखिएको छ। यो जुन अहिलेको ग्यापमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, डिप्लोइमेन्ट र यसको ट्रेनिङ, क्यापासिटी बिल्डिङ चाहिँ सबभन्दा ठुलो चुनौती देखिएको छ। जुन हामीले 985 जना इन्जिनियरहरूलाई 5वटा जिल्लामा पठाएर 1,14,000 घरमा उहाँहरूले मोटिभेसन गरेर केही तथ्याङ्कहरू लिएर उहाँहरूलाई टेक्निकल अवेरनेस गराएर फर्किनु भएको छ। उहाँहरूले एउटा एप्स प्रयोग गर्नुभएको थियो। उहाँहरू त्यो 1,14,000 घरको मान्छेहरूलाई सोद्धाखेरि झन्डै 2/3 गुनासो चाहिँ जनशक्ति छैन, गाउँमा जनशक्ति भएन, त्यस कारणले हामीले पुनर्निर्माणमा जान सकेनौँ होइन। अब ह्युमन रिसोर्स नभएपछि काम गर्न सकिएन भन्ने छ। 50% बढीको चाहिँ त्यो हाम्रो तथ्याङ्क हाम्रो वेबसाइटमा पनि हेर्नु होला, 50%भन्दा बढीको के छ भने हामीलाई 3 लाखले पुगेन, हामीलाई अरू फाइनेन्सियल कुरा जुटाउनुपर्छ कि ऋण लिनुपर्छ कि अब आफ्नो परिवारका कुनै पनि सदस्यले अब कमाएर ल्याएर अरू आगामी दिनमा चाहिँ घर बनाउनु पर्छ भन्ने किसिमको छ।
भूकम्प पीडितहरू 2 हिउँद र 2 बर्खा टेन्ट वा अस्थायी टहरामै बिताउन बाध्य भए। प्रमुख राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच पुनर्निर्माण प्राधिकरणको नेतृत्व कसले गर्ने भन्ने खिचातानी चल्दा भूकम्प गएको 9 महिनासम्म यो संयन्त्र नै बन्न सकेन। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भूकम्प गएको 2 महिनापछि प्राधिकरण सम्बन्धी अध्यादेश जारी गरे, तर त्यो आए पनि दलहरूबीच र पार्टीमै आन्तरिक कलहका कारण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति गर्न कोइराला सरकारलाई 52 दिन लाग्यो। विरोधका बीच उनले आफू निकट तत्कालीन योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई प्राधिकरणको प्रमुख बनाए। योजना आयोगमा रहँदा विपदपछिको आवश्यकता पहिचान PDNA बनाउन महत्त्वपूर्ण भूमिका खेलेको भए पनि अध्यादेश संसदबाट पारित गराउन नसक्दा स्वत खारेज भयो। नयाँ संविधान जारीसँगै सत्तामा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वासपात्र तथा योजना आयोगका तत्कालीन उपाध्यक्षलाई पुनर्निर्माणको जिम्मेवारी दिए। पछि नयाँ ऐन ल्याउने कसरत भयो। लामो समयको छलफलपछि केही समझदारी गरेर 72 भदौ 29 गते प्राधिकरण विधेयक संसदमा पेश भयो, तर कसलाई कार्यकारी बनाउने भन्ने दलीय विवादले गर्दा उक्त विधेयक करिब 4 महिना संसदको विधायन समितिमै अड्किरह्यो। ठूलो दबाव परेपछि 72 पुसमा संसदबाट विधेयक पारित भएर ऐन बन्यो। त्यसपछि तत्कालीन प्रधानमन्त्री ओलीले मन पराएका नगर विकास कोषका कार्यकारी निर्देशक सुशील गेवालीलाई प्राधिकरणको सीईओ बनाइयो। तर माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि उनले सत्ता साझेदार कङ्ग्रेसको दबावमा पुनः सुरुकै डाक्टर पोखरेललाई सीईओमा जिम्मेवारी दिए। चरम राजनीतिकरणको कारण प्राधिकरणले कामै गर्न सकिरहेको छैन। पुनर्निर्माण सुरु भएको 2 वर्ष बित्दा काम हुन नसक्नुले हामी द्रुत गतिमा पुनर्निर्माण गरेको चीनको सिचुवान, भारतको गुजरात नभई हाइटीको बाटोतर्फ अगाडि बढिरहेका छौँ। त्यसैले शीर्ष राजनीतिक नेतृत्वबाट पुनर्निर्माणको कामलाई तीव्रता दिन जरुरी छ।
दर्शकवृन्द, बोल्नेहरूको मुख थाकिसक्यो, आँसु बगाएर आँखाहरू सुक्खा भइसके, तर सरकारले सुन्नुपर्ने भूकम्प पीडितको चित्कार अझै सुनिरहेको छैन। गर्दैछौँ भनेर सरकार आलटाल गरिरहेको छ। हामी व्यर्थैमा वर्षहरू गुजारिरहेका छौँ, तर पीडितहरू अझै पनि टहरा मुनि बस्न बाध्य छन्। त्यसैले सरकारले तत्काल पुनर्निर्माणको गतिलाई अगाडि बढाओस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।